अब आज चाहिँ पकुवा खोलामा फेरि बालुवा लिएर गइँदैछ है त।
पक्को खोलामा किन गएको?
पकुवा खोलामा यो अहिले के अरे
यो बालुवा खानुलाई हो कि?
विकास भएन भनेर कोठाभित्र गएर होइन भाषण दिने काम होइन नगरौँ होला।
कोठामा बसेर
कोठामा बसेर एसेम्ब्ली
बाँदर तल भानुचोकमा आएर मान्छेसँग कुस्ती परिरहेछ है। अब के गर्नु, कुट्नु पनि मिलेन, मुद्दा लाउनु पनि मिलेन होइन, मार्नु पनि मिलेन।
त्यो किरालाई खाने चरा छैन।
अनि त्यो किरालाई मार्नको लागि चरा छैन, किरालाई मार्नको लागि विषादी हाल्नुपर्छ। अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नु पर्छ होइन।
हो,
त्यो 50 लाख त बचायौँ नि हामीले।
बच्यो बच्यो बच्यो। यो भनेपछि यो चाहिँ अहिले
अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ, बिजुलीको बिल बचाउँछौँ। तपाईँहरूलाई जानकारी गरौँ, 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1 करोड 53 लाखको तिरेको रहेछ, बिजुलीको बिल मात्रै। यति सूचना पाउनको लागि त जेल जानु पर्दैन।
अब
अब त्यस्तो छैन।
त तपाईँ त्यही ठाउँमा पुग्नु भएको छ।
अब तपाईँहरूको के अरे तपाईँको छैन जनताको शासन
अब आज चाहिँ पकुवा खोलामा फेरि बालुवा लिएर गइँदैछ है त।
पक्को खोलामा किन गएको?
पकुवा खोलामा यो अहिले के अरे ट्याङ्की बनिँदैछ होइन, धराने जनतालाई पानी खुवाउनलाई हाम्रो मेयर साहबले भनेअनुसार अब सबैले यसरी नै अलिअलि लग्यो भने धेरैले बोक्दाखेरि जे चिज पनि थोरै हुन्छ, तर एक्लैले बोक्दा गाह्रो हुन्छ क्या।
यो बालुवा खानुलाई हो कि?
त्यसले गर्दाखेरि बालुवा बोकेर म चाहिँ जाँदैछु।
काँधमा काँध मिलाएर एकजुट भएर यसरी अगाडि बढ्यो भने
अघि बढ्यो भने
Oh my God.
ए धेर त छैन, तर यो बालुवा हो कि बहुत गह्रौँ रहेछ यार।
गरौँ।
बालुवा चाहिँ मैले काँधमा नन स्टप नबिर्सै ल्याएको छु। फेरि माथि लाँदा हुन्छ है। अब यति बालुवा बोकेर त हुरुक्कै पो भयो।
कहाँ बालुवा कम्ती गर्नुहुन्छ?
यतै हो, यस्तै हो।
दिदी पनि आफै कुटिदिनु भयो।
हजुर,
त्यतै हो।
तपाईँले साथी गफ गर्न चाहेको होइन मसँग? यता आउनु, यहाँ बस्नु गफ गर्नु।
तपाईँको मेरो प्रिय हुन्छ, प्रकृति प्रेमी,
होइन, तपाईँको खै के जति बिजुलीको कुरा गर्दै हुनुहुन्थ्यो कि?
प्रकृति प्रेमी, मानवता प्रेमी ठिक छ त।
ल सुरु गर्नु, सुरु गर्नु।
ल
एक बोरा सिमेन्ट बनाएर लिएर आएको
हो, यस्तै हो कि
आठ बोरा त होइन, आधी बोरा।
दुई भाइले ल्याएको हुरुक्कै बनायो नि होइन,
कार्यकालभरि यस्तै हो अब त।
तर होइन मजा आउने रहेछ नि त होइन।
यसरी नै कुनै पनि नेपालको कुनै पनि ठुलो प्रोजेक्ट नेपाली जनताहरू सबैजना एकजुट भएर यसरी काम गर्यो भने सबै सक्सेस हुन्छ।
यसरी नै हो, यसरी हो अब।
तर काम चाहिँ यसरी गर्नु पर्यो।
विकास हुनु कति पनि टाइम लागेन होइन उसो भने।
जनप्रतिनिधिहरूले
तपाईँ पनि
सबैले यसरी नै काम गर्नु पर्यो यो देशमा, अनि मात्र यो देश विकास हुन्छ।
कतिखेर आइपुग्नु आउनु? कहाँ हुनुहुन्छ नि तपाईँ?
केही पनि छैन यो संसारमा, असम्भव केही पनि छैन।
म यहाँ बालुवा ल्याएको क्या अहिले, बालुवा लिएर आएको क्या माथिबाट।
सम्भव मेहनतमा हुन्छ, परिश्रममा सम्भव हुन्छ।
ला
परिश्रम गर्नु पर्यो,
आँखामा लाग्छ है।
धेरै सानो हुन्छ होला फेरि।
कत्रो यत्रो हो
हो, गुड गुड गुड।
चस्मा लाउनु पर्यो, अलिक सुरक्षित तरिकाले हान्नु पर्यो आँखा उहाँलाई।
भयो।
पक्नु पक्नु पक्नु, यो तातोमा झन् तातो।
तर यो के अरे
ल परमेश्वर, यो पक्को खोलाको दिदी देउराजीलाई परमेश्वर यो चढाइदिएको है चिया।
आदरणीय सम्पूर्ण देशका सम्पूर्ण जनप्रतिनिधिहरूलाई यसरी नै काम गर्न आग्रह गर्न चाहन्छु। साथसाथै हामी सबै मिलेर उहाँलाई सहयोग गर्न चाहन्छौँ।
साथ सहयोग सबैले दिनुपर्छ, उहाँले मात्रै गर्ने कुरो आउँदैन होइन।
अनि हजुर, अनि मात्रै देशको विकास हुन्छ। देशको विकास भएन भनेर कोठाभित्र गएर होइन भाषण दिने काम होइन नगरौँ होला।
कोठामा बसेर
कोठामा बसेर एसेम्ब्ली सभाहरूमा गएर त्यसरी बोलेर विकास हुँदैन।
गएर चिल्लो गाडी चढेर कोट प्यान्ट लगाएर विकास होला होला होइन।
आउनुहोस् यहाँ आएर यसरी यहाँ ढुङ्गा फोड्नुहोस्, मेहनत गरौँ सँगै, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अनि मात्रै यो देशको विकास सम्भव छ र सम्पूर्ण यो पृथ्वीमा गएर सम्पूर्ण मानव जातिले स्वर्गको महसुस गर्छ। अनि मात्र
अहिले हामीले सामाजिक सञ्जालमा अपलोड गरेका भिडियोहरूमा खालि कमेन्ट म्याक्सिमम कस्तो आइरहेछ भने हर्क साम्पाङ जस्तो मेयर हामीलाई पनि चाहियो भनेर चाहिँ भनिरहनु भएको छ क्या। अनि दोस्रो सँगसँगै
भनेपछि अरू ठाउँबाट पनि उठिदिनु पर्यो मैले।
र दोस्रो कुरा के पनि भनिरहनु भएको छ भने धराने जनताहरू यति विकासे रहेछन् होइन, यति लागि पर्ने रहेछ।
यस्तो छ क्या, अगुवाले गर्यो भने मात्रै हो क्या, म यहाँ आएर नगरेको भए तपाईँहरू आउनुहुन्न।
हजुर हो, सकिँदैन थियो।
त्यसले गर्दाखेरि अगुवा जस्तो हुन्छ नि त्यस्तै हुने हो अरू पनि। त्यसले गर्दाखेरि अब म आफै स्वयं आएर यहाँ ढुङ्गा गिट्टी बा बेल्चा गैँती गरेपछि सबै मान्छेलाई त्यो एउटा उत्साह भयो। अब अहिले यो वृक्षारोपणमा पनि त्यस्तै भइरहेको छ। अघि बिहान मात्रै हामीले यहाँनिर 200वटा जति बिरुवा रोप्यौँ, जसमा चाहिँ 50-60वटा चाहिँ आँप लिचीको बिरुवाहरू रोप्यौँ।
हजुर,
यो यतातिर आँप लिची फलाएर चाहिँ अब बाँदरहरू यतैतिर फुल्छ क्या। बाँदर तल भानुचोकमा आएर मान्छेसँग कुस्ती परिरहेछ है। अब के गर्नु, कुट्नु पनि मिलेन, मुद्दा लाउनु पनि मिलेन होइन, मार्नु पनि मिलेन है, प्राणीलाई त माया गर्नु।
प्राणीलाई संरक्षण गर्नु पर्यो।
अनि अब हामीले केराहरू पनि रोप्छौँ यता है, बाँदर आउँछ खान्छ यतै भुल्छ बस्छ
भनेपछि बाँदरको लागि सुरक्षित व्यवस्थित।
बाँदरको लागि। अब म यो चाहिँ नि अब फेरि ए साथीले के भन्यो भन्छन्, बुझ्दैनन्। मैले भनेको प्रायः कुरा मान्छेले एकछिन, मैले बोलेको प्रायः प्रायः मान्छेले बुझ्दैन क्या।
एकदम फ्याक्ट, सत्य कुरो बुझ्दैन।
अब म यो कुकुर बिरालो छ नि सडकमा भोकै हिँडिराख्ने, यिनीहरूको लागि पनि केही कार्यक्रम ल्याउनुपर्छ भन्ने मान्यता राख्दैछु। अब त्यो छलफलको विषय ल गऱ्यौँ भने ए यो साथी अब कुकुर कमिला भन्नु थाल्यो भन्छ। तर के छ भने हामी प्राणी भनेको चाहिँ सबै प्राणीको अस्तित्व एकअर्कासँग जोडिएको हुन्छ क्या। जस्तै मैले लगाइराखेको यो लुगा मैले आफैले सिलाएको होइन, यो लुगा कसैले सिलायो, यो खाइरहेको चिया मैले आफै उत्पादन गरे होइन है, कसैले बनायो के भयो, यहाँ कसै दिदीले एकजनाले बनाएर मैले त्यो खाँदैछु नि। यसरी सबै प्राणीहरूको अस्तित्व चाहिँ एकअर्कासँग जोडिएको हुन्छ है। अहिले चराचुरुङ्गी छैन, चराचुरुङ्गी नभइसकेपछि फलफुलमा किरा लाग्छ। अब त्यो किरा खाने चराचुरुङ्गी भए पो तपाईँको विषादी लाउनु पर्दैन त। अब किराकिरी पहिला पनि थियो, अहिले पनि छ, तर छैन चाहिँ के भन्दा बिचमा चरा छैन। जुन चराले चाहिँ फलफुलमा लाग्दै गरेको किरा खाएर होइन त्यो फलफुललाई चाहिँ किरा लाग्न दिँदैन थियो पहिला। अब अहिले चरा नहुँदाखेरि के हो त भन्दाखेरि त्यो अब फलफुल सानो चिचिलामै किराले खाइहाल्छ।
त्यो किरालाई खाने चरा छैन।
अनि त्यो किरालाई मार्नको लागि चरा छैन, किरालाई मार्नको लागि विषादी हाल्नुपर्छ। अनि विषादी हाल्ने बित्तिकै त्यो तपाईँको छैन त्यो पोइजन हो नि त, त्यो त पोइजनको पार्टिकल चाहिँ त्यो फलमा रहन्छ, ती फल खाइन्छ, क्यान्सर लाग्छ। र यो खालको कुरा चाहिँ सबै जोडिएको छ।
ठिक,
तर अब यो सबैले त्यति बुझ्दैन, अनि नबुझेपछि त्यो अब बोल्नु पनि के बोल्नु, बोल्नु के बोल्नु, चुप लागेर अँ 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 भनिदिन्छु है, अँ हो हो है, त्यस्तो छ।
के बोल्यो? ठिक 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 ठिकै हो।
त्यसले गर्दाखेरि अब बिस्तारै हामी यो अब वन्यजन्तु संरक्षणदेखि लिएर होइन, अब घोसिया कुकुर भन्छ नि, घोसिया कुकुरहरूलाई पनि अब व्यवस्थित गर्नुपर्छ। अब पशुको क्लिनिक छ त धरान? छैन है।
छैन छैन छैन।
पशु बिराम भयो भने चाहिँ के त, हामी त अब है इमर्जेन्सी आइसियु दुनियाँ, तर पशु बिराम भयो भने पशुको क्लिनिक अस्पताल त छैन। त्यसले गर्दा त्यस्ता कुराहरू पनि हामी राख्छौँ र अब विविध कुराहरू छ। र यही हो। अब यो पनि किन गरेको भन्छ, कतिले के भन्छ, ए मेयर भएर बेल्चा बोकेर हुन्छ होइन।
तर आफूबाट सुरुवात गर्यो भने
अब के गर्नुपर्ने त मेयरले चाहिँ होइन, अफिसमा बसिराख्नु पर्ने हो कि?
हजुर
अब म सधैँ त अफिस के अरे यहाँ आउँदिनँ, अब छुट्टी हुँदाखेरि चाहिँ आउने हो, हप्तामा एक दिन आउने हो र छुट्टी हुँदाखेरि आउने हो।
अगुवाबाट सुरु
र आज चाहिँ नि अब यो गिट्टी कुटिँदैछ, अरूलाई पनि म त आउनु भन्छु, सबैजना आएर यो चाहिँ नि अब यो धरानको एउटा कुरा, धरानको इतिहासमा यो पहिलो काम हो धरानी जनताले यसरी गर्दै गरेको।
सबैले गर्यो भने
अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नु पर्छ होइन, त्यो 50 लाख त बचायौँ नि हामीले।
हो, बच्यो बच्यो बच्यो। यो भनेपछि यो चाहिँ अहिले
अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ, बिजुलीको बिल बचाउँछौँ। तपाईँहरूलाई जानकारी गरौँ, 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1 करोड 53 लाखको तिरेको रहेछ, बिजुलीको बिल मात्रै है। अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भनेर तपाईँलाई लागिरह्यो होला, माथि आँफगाछी गएको थियौँ इन्जिनियरहरू लगेर। अब आँफगाछीबाट पनि हामी ट्यापिङ गरेर ल्याउँछौँ। र असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ, त्यहाँबाट हामीले करोडौँ रुपियाँ बचाउँछौँ बिजुलीको कुरा। अनि त्यो करोडौँ रुपियाँले चाहिँ विद्यालय बनाउँछौँ, अस्पताल बनाउँछौँ, बाटोघाटो बनाउँछौँ। यसरी चाहिँ धरान अगाडि बढ्छ है। पहिला अब यो कुरा कसैले भन्दैन थियो, यति सूचना पाउनको लागि त जेल जानु पर्छ।
अब त तपाईँ त्यही ठाउँमा पुग्नु भएको छ।
अब तपाईँहरूको के अरे तपाईँको चाहिँ नि जनताको शासन धरानमा आएको छ। कुनै पनि कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने, कुन प्रोजेक्टमा कति खर्च भयो के भयो भन्न मन लाग्यो भने मलाई सम्पर्क गर्नु, म आदेश दिइहाल्छु है।
हस्।
यो खालकोमा लाग्न थाल्यो है। अब
बाढीको त भर हुन्न।
कानै कराउँदो रहेछ नि त हौ। कान कराउँदो रहेछ नि त यो त।